नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
चिकित्सकहरू आज देशभर आन्दोलनमा उत्रिदा बिरामीहरू मारमा परेका छन्। उपभोक्ता अदालतले चिकित्सकीय अभ्यास सम्बन्धी मुद्दामा गरेको कारबाहीको निर्णयप्रति गम्भीर असहमति जनाउँदै नेपाल चिकित्सक सङ्घले आजदेखि आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द गरेपछि बिरामीहरू मारमा परेका हुन्। आज चिकित्सकहरूले अस्पतालमा सेवा गरेनन्, जसका कारण काठमाडौँको वीर, टिचिङ, सिभिल लगायत देशभरका अस्पतालमा बिरामीहरू उपचार गर्नबाट वञ्चित भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेन भ्रमणका क्रममा नेपालको हित, पहिचान र नेपालको आवाज उठाएको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा स्पेन भ्रमणबारे जानकारी गराउँदै उनले नेपाल जस्ता भूपरिवेष्टित अल्पविकसित राष्ट्रहरूको आवाजलाई मुखरित गर्ने काम गरेको बताएका हुन्। उनले नेपालले स्पेन भ्रमणका क्रममा एक ढङ्गले नेतृत्वदायी भूमिका खेलेको पनि बताएका छन्। काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाह बालेन र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको बन्दी बनेको छ। मेयर शाह र प्रमुख प्रशासकीय अधिकृत गुरागाईको द्वन्द्वले महिना दिनमा बस्नुपर्ने कार्यपालिका बैठक नबसेको 6 महिना पुरा भयो। महानगरको अन्तिम बैठक 14 पुस 2081मा बसेको थियो। उनीहरूकै द्वन्द्वका कारण आर्थिक वर्ष 2082-83को बजेट समेत महानगरले प्रस्तुत गर्न सकेको छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 71 र अन्तर सरकार वित्त व्यवस्थापन ऐन 2074को दफा 21 अनुसार स्थानीय तहले प्रत्येक वर्ष असार 10 गते अनिवार्य रूपमा बजेट ल्याउनुपर्छ। चालु आर्थिक वर्ष सकिन हप्ता दिन मात्र बाँकी छ। त्यसपछि पनि बजेट ल्याउन नसके महानगरले थप बजेट खर्च गर्ने बाटो रोकिनेछ। तर मेयर शाहले कार्यपालिका बैठक बोलाउन सकिरहेका छैनन्। राष्ट्रपति रामचन्द्र पौडेलले सर्वोच्च अदालतमा 3 जना न्यायाधीश नियुक्त गरेका छन्। न्याय परिषदको सिफारिसलाई संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि आज राष्ट्रपति पौडेलले न्यायाधीश नियुक्त गरेका हुन्। न्याय परिषदले सर्वोच्चको न्यायाधीशमा कानुन व्यवसायीबाट वरिष्ठ अधिवक्ता मेघराज पोखरेल, उच्च अदालतका मुख्य न्यायाधीशहरू श्रीकान्त पौडेल र शान्ति सिंह थापालाई सिफारिस गरेको थियो। सङ्घीय निजामती सेवा विधेयकको कुलिङ पिरियडमा भएको गल्ती छानबिनका लागि गठित 7 सदस्यीय विशेष संसदीय समितिका सदस्यहरूको नाम टुङ्गो लागेको छ। काङ्ग्रेसबाट जीवन परियार र सुशीला थिङ, नेकपा एमालेबाट ईश्वरी घरती र नारायण प्रसाद आचार्य, नेकपा माओवादी केन्द्रबाट माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पराजुली र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रोशन कार्की सदस्यमा चयन भएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालमा जन्मिएर मात्र कोही पनि नेपाली नहुने बताएका छन्। निर्मल निवासमा आज आफ्नो 79औं जन्मदिनका अवसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले नेपाली हुनका लागि नेपाल आफूभित्र हुनुपर्ने बताएका हुन्। नेपालमा लागु औषध प्रयोगकर्ताको सङ्ख्या झन्डै 1,30,000 पुगेको छ, तर उपचार सेवाको पहुँच भने अत्यन्त सीमित देखिन्छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार देशभर 330वटा सुधार केन्द्रहरू रहेका छन्। उक्त सुधार केन्द्रमा 5,000 मात्र सेवा लिइरहेका छन्। बाँकी 1,25,000 व्यक्ति भने उपचारको दायरा बाहिर रहेका छन्। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका अध्यक्ष शीतल शाह पूर्वे कृत्य र जालसाजी अभियोगमा पक्राउ परेका छन्। 2 महिनादेखि फरार रहेका उनलाई आज पक्राउ गरिएको धनुषा प्रहरीले जानकारी दिएको छ। परिषदका कार्यकारी निर्देशक बैजनाथ पासवानको हस्ताक्षर कृत्य गरी 4 जना कर्मचारी बर्खास्त गरेको अभियोगमा शाहलाई पक्राउ गरिएको हो। पक्राउ परेका शाहलाई धनुषा जिल्ला अदालतमा पेश गरेर थप 3 दिनको म्याद थप गरिएको छ। गत चैत्र 28 गते कार्यकारी निर्देशक वैद्यनाथ पासवानले अध्यक्ष शाहले आफ्नो हस्ताक्षर कृत्य गरेको भन्दै जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएका थिए। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 22.35 अङ्कले घटेर 2684.01 बिन्दुमा कायम भएको छ। र उज्बेकिस्तानमा सम्पन्न एएफसी महिला एसियन कप छनौट खेलेर नेपाली राष्ट्रिय महिला फुटबल टोली स्वदेश फर्किएको छ। समूह एफमा रहेको नेपाल समूह उपविजेता बन्दा एसिया कपका लागि छनौट हुन भने सकेन। उक्त समूहबाट आयोजक उज्बेकिस्तान एसिया कपका लागि छनौट भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका महासचिव किरण राई, प्रवक्ता सुरेश शाह लगायतले नेपाली टोलीलाई आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.comलाई पछ्याउँदै रहनुहोला।